के त्यो नेताको दाइजो हो, धनी बाबुआमाको दाइजो हो, एउटै व्यक्तिलाई मात्र दिने? यो प्रश्न नगर्ने, डर आउने, जो भन्छ उसलाई ढुङ्गा जानेहरूलाई त जसले पनि घेक्छ नि, त्यो त्यही हो समाजवाद। व्यवस्था परिवर्तन गरेर समाज परिवर्तन हुँदो रहन्छ। जबसम्म नेतृत्वको इच्छा शक्ति हुँदैन, नेतृत्व परिवारवादमा लाग्छ, तबसम्म यी सबै कुरा हुँदो रहन्छ भन्ने म निष्कर्षमा पुगेँ। आफ्ना आफ्ना पछि लाग्ने मात्रै आउन सके, यहीँनिर हाम्रो गल्ती भयो। नेतृत्व विवेकशील हुन सकेन। यही हो शैली समाजवादले पुनर्व्याख्या गर्ने भनेको, पुनः छलफल गर्ने भनेको। हामी समाजवादको बाटो लैजान खोजेका हौँ, तर हामीले गर्दा पनि नेतृत्व हाम्रो भएन, नेतृत्व दूरदर्शी भएन, नेतृत्वसित इच्छा शक्ति भएन, नेतृत्व आफ्नो परिवार र सम्पत्तिभन्दा बाहिर जान सकेन। यही कुरा हो। कहाँ विकास गर्ने, कहाँ गिट्टो बालुवा भेट्न पाइन्छ, कहाँ पहाड भेट्न पाइन्छ, कहाँ खान पाइन्छ, कहाँ नदी भेट्न पाइन्छ, यो तरिकाले समाज आउँछ। कहाँ राख्यौँ र प्रदीप गिरीलाई, कहाँ राख्यौँ बिपीलाई, कहाँ राख्यौँ प्रदीप गिरीलाई? मार्क्स लेनिन को को भन्नु त छोडिदिनु, उनी उतैका हुन्। समाजवाद, समाजवाद, समाजवाद। बिपीले यो भन्नुभयो, प्रदीप गिरीजीले भन्नुभयो। प्रदीप गिरीजीले के भन्नुभयो? हेर है, हिमाल पहाड तराई मिलेर बनेको जग्गा जमिन हो, यसको विकास त्यहीको कल्चर, त्यहीको जनताको रहनसहन अनुसार विकास गर्नुपर्छ भनेको नि प्रदीप गिरीले। धनीले बोर्डिङमा पढ्ने, गरिबले सरकारी स्कुलमा पढ्ने बनाउने, सरकारी स्कुल चलाउनेहरूले चाहिँ नि म बोर्डिङलाई जितेर सरकारी स्कुल बोर्डिङभन्दा राम्रो बनाउँछु भन्ने चिन्तन गर्ने कि नगर्ने? त्यो काम शिक्षकले गर्ने कि नगर्ने? एउटा बिरामीको समाजवाद के हो? औषधि पाउन पर्यो नि, औषधि पाउन पर्यो पहिल्यै बिरामीले। तपाईँलाई समाजवाद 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 भन्नुहुन्छ, त्यो बिरामीको समाजवाद औषधि पाउन पर्यो, स्वास्थ्य फ्री हुन पर्यो, तब पो समाजवाद हो र। गरिबका कुरा छैनन्, जनताका कुरा छैनन्, नचाहिने कुरा गरेर मुलुक बन्छ, बन्न सक्दैन। भगवान शिवको पुराण, शिव पुराण भन्दा पढ्दाखेरि हामीले सरस्वतीले शिक्षा मन्त्रालय, दुर्गाले रक्षा मन्त्रालय, लक्ष्मीले अर्थ मन्त्रालय चलाउने अहिलेको युगमा आउँदा महिलै छैनन्। जो आमा हुन्, जो संयम हुन्, जो सहनशीलताको खानी हुन्, जसको बसमा विवेक छ, जसले परिवारलाई न्याय गर्छिन्, तिनै बाहिर परेपछि मुलुक बन्छ। हामीले यसलाई गऱ्यौँ र एउटा गृहस्थीविहीन, परिवारविहीन, सम्पत्तिविहीन, चुस्स दारी पालेको व्यक्तिको नेतृत्वमा हामीले 33% महिलालाई हामीले सदनभित्र भित्राउनु त्यही हो समाजवाद थियो। तर त्यसमा कमी कमजोरी भयो कि अहिले त्यो बेला हामीले गर्दाखेरि त राम्रो थियो नि। हामीले समाजवादी प्रक्रियालाई कसरी जान्छ त भन्दा हामीले एउटा दलित हिजोको शिवजीको समयमा शिवजीले, हामीले शिव पुराण पढ्दाखेरि शिवजीले मैले यो ब्रह्माण्डको आर्किटेक्ट इन्जिनियरिङ गरेँ, यो ब्रह्माण्डको चाहिँ इन्जिनियरिङ कसले गरिदिन्छ? मैले ब्रह्माण्ड त बनाएँ, यसको आर्किटेक्ट इन्जिनियरिङ कसले गरिदिन्छ त भनेर शिवजीको मनमा प्रश्न आयो र शिवजीले भन्नुभयो यो विश्वकर्माले गर्न सक्छन् भनेर त्यो विश्वकर्मालाई यो ब्रह्माण्डको आर्किटेक्ट गर्ने जिम्मेवारी दिए। आज त्यही विश्वकर्मा सबैभन्दा अछुत भएर टाढा बसिरहेको छ। अब यसलाई न्याय दिनपर्छ, यसले अवसर पाउन पर्छ भनेर हामीले संविधानमा व्यवस्था गरेका हौँ। त्यो कम कुरा हो। यसरी महिला, यसरी दलित, यसै गरी जनजाति, यसै गरी थारू, यसै गरी मुस्लिम, यसै गरेर मधेस, यसै गरेर तपाईँलाई दुर्गम क्षेत्रहरूलाई हामीले संवैधानिक व्यवस्था गरेका छौँ नि। त्यो समाजवादको बाटो लैजाने भनेर हामीले नगरेको होइन। काठमाडौँले दुर्गम देख्न सकेन, सुदूरपश्चिम देखेन, कालीगण्डकी देखेन, कर्णाली देखेन, झापा देखेन, झापाको चिया बगान देखेन, कर्णालीका नदी देखेन भन्दा काठमाडौँ दरबारको अधिकार सिंहदरबार ल्यायौँ। त्यो सिंहदरबारबाट हामीले गाउँमा डिसेन्ट्रलाइज गऱ्यौँ र अधिकार हामीले दियौँ, सबै जनप्रतिनिधित्व गऱ्यौँ। स्ट्रक्चरको रूपले हामीले बनाएको संविधान मैले अहिले पनि गर्व गरेर भन्छु, विश्वको सबैभन्दा उत्कृष्ट 21औँ शताब्दीमा सबैलाई समेटेको संविधान हो। तर मिस्टेक कहाँ भयो त, गल्ती कहाँ भयो त भन्दा म प्रणालीको विरुद्धमा लडेँ, यो व्यवस्था परिवर्तन गरेँ, सबै कुरा राम्रो हुन्छ भन्न मैले लाएँ। तर व्यवस्था परिवर्तन गरेर समाज परिवर्तन हुँदो रहन्छ। जबसम्म नेतृत्वको इच्छा शक्ति हुँदैन, नेतृत्व परिवारवादमा लाग्छ, तबसम्म यी सबै कुरा हुँदो रहन्छ भन्ने म निष्कर्षमा पुगेँ। ती महिला आउन सकिन्, यही हो अहिले भन्न खोजेको। ती दलित आउन सके, ती थारू आउन सके, ती मुस्लिम आउन सके, आफ्ना आफ्ना पछि लाग्ने मात्रै आउन सके, यहीँनिर हाम्रो गल्ती भयो। नेतृत्व विवेकशील हुन सकेन। यही हो शैली समाजवादले पुनर्व्याख्या गर्ने भनेको, पुनः छलफल गर्ने भनेको। हामी समाजवादको बाटो लैजान खोजेका हौँ, तर हामीले गर्दा पनि नेतृत्व हाम्रो भएन, नेतृत्व दूरदर्शी भएन, नेतृत्वसित इच्छा शक्ति भएन, नेतृत्व आफ्नो परिवार र सम्पत्तिभन्दा बाहिर जान सकेन। यही कुरा हो। त के गरिस् त? यो प्रश्न छ नि। तैँले संविधानमा सिग्नेचर गरिस्, अहिले पनि त मान्य छस्, तैँले के गरिस् त? यो प्रश्न हुन्छ। मैले के गरेँ? अहिलेको प्रजातान्त्रिक व्यवस्था भनेको, प्रजातान्त्रिक प्रणाली भनेको जनताबाट अनुमोदित हुने, अनि जो जनताबाट अनुमोदित भइसकेपछि आफू अधिकार सम्पन्न भएर आफूलाई मन लागेको नेतालाई सम्पूर्ण अधिकार दिने र अधिकार मार्दा साष्टाङ्ग दण्डवत गर्ने, यही प्रजातान्त्रिक व्यवस्था हामीले मुलुकमा बनायौँ। यही कुरा हो तपाईँलाई। अब यसको व्याख्या गर्नु पर्यो, कहाँनिर मिस्टेक भयो, कहाँनिर गल्ती भयो भनेर भन्नु पर्यो नि। समाजवाद, समाजवाद, समाजवाद। बीपीले यो भन्नुभयो, प्रदीप गिरीजीले भन्नुभयो। प्रदीप गिरीजीले के भन्नुभयो? हेर है, हिमाल पहाड तराई मिलेर बनेको जग्गा जमिन हो, यसको विकास त्यहीको कल्चर, त्यहीको जनताको रहनसहन अनुसार विकास गर्नुपर्छ भनेको नि प्रदीप गिरीले। कहाँ विकास गर्ने, कहाँ गिट्टो बालुवा भेट्न पाइन्छ, कहाँ पहाड भेट्न पाइन्छ, कहाँ खान पाइन्छ, कहाँ नदी भेट्न पाइन्छ, यो तरिकाले समाज आउँछ। कहाँ राख्यौँ र प्रदीप गिरीलाई, कहाँ राख्यौँ बीपीलाई, कहाँ राख्यौँ प्रदीप गिरीलाई? मार्क्स लेनिनको भन्नु त छोडिदिनु, उनी उतैका हुन्। त्यसो वाहियात कुरा, फाल्टु कुरा। आफू बन, आफू खाऊ, आफ्नो परिवार बन, जनता जे जसो हुन्छ। के हो समाजवादी? एउटा विद्यार्थीको समाजवाद के हो? एउटा विद्यार्थीको समाजवाद कृष्ण खनालले भन्नु दुई थरीको नागरिक बनाउने, धनीले बोर्डिङमा पढ्ने, गरिबले सरकारी स्कुलमा पढ्ने बनाउने। सरकारी स्कुल चलाउनेहरूले चाहिँ नि म बोर्डिङलाई जितेर सरकारी स्कुल बोर्डिङभन्दा राम्रो बनाउँछु भन्ने चिन्तन गर्ने कि नगर्ने? त्यो काम शिक्षकले गर्ने कि नगर्ने? विश्वविद्यालय आज कहिले बनेको? हाम्रो विश्वविद्यालय कहिले बनेको? विश्वविद्यालयको समाजवादी कार्यक्रम के हो? अहिलेको सन्दर्भ अनुसार पाठ्यक्रम बनाउने, गोल्ड मेडल ल्याएका पिएचडी गरेका विद्यार्थी स्टुडेन्टहरूलाई, व्यक्तिहरूलाई डिपार्टमेन्टको हिड तपाईँलाई चिफ बनाउने र विश्वसित प्रतिस्पर्धा गर्ने पाठ्यक्रम गराउने, त्यही होइन समाजवाद? अहिले त मैले सुन्दैछु कि त्यहाँका प्राध्यापकहरू, त्यहाँको भिसी, रेक्टर, रजिस्ट्रारहरू असुरक्षित भयो भनेर भाग्दैछन् अरे। त्यही हो समाजवाद, त्यही हो। आफ्नो ठाउँबाट समाजवाद खोज्न पर्यो नि। एउटा बिरामीको समाजवाद के हो? औषधि पाउन पर्यो नि, औषधि पाउन पर्यो पहिल्यै बिरामीले। तपाईँलाई समाजवाद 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 भन्नुहुन्छ, त्यो बिरामीको समाजवाद औषधि पाउन पर्यो, स्वास्थ्य फ्री हुन पर्यो, तब पो समाजवाद हो र। गरिबका कुरा छैनन्, जनताका कुरा छैनन्, नचाहिने कुरा गरेर मुलुक बन्छ, बन्न सक्दैन। त्यसकारण मैले त पढेको थिएँ, मैले त हेर्नुहोस् पढ्दा, मैले सुन्दा रेडियो आउँथ्यो, रेडियोमा मैले हेर्थेँ, कहाँनिर यो रेडियोमा मान्छे लुकिरहेछ, यसले त भित्र बोलिरहेछ, यो कहाँबाट बोलेको छ, कहाँ अटाउँछ यत्रो रेडियोमा भनेर बोलेको होइन। बिपीले भने कि मार्क्सले भने कि विश्वविद्यालयको प्राध्यापकले भन्यो कि उसले भाषण गर्यो कि मैले त्यही रेडियोबाट सुने। त अहिलेको बच्चाहरू रेडियोबाट सुन्ने होइन, भिजुअल युगमा छन्, देखिन पर्यो नि काम गरेको, त्यही हो समाजवाद भनेको। यो समाजवादको आफू पछि अर्थ लगाउने होइन। समाजवाद भनेको सम्पन्न होला नि। अहिले विदेशमा युवाहरू गइरहेका छन्, नेपालमा रोक्ने होला नि समाजवाद। एउटा किसानले समाजवाद के खोजिरहेको छ? मल देऊ, बिउ देऊ, मल देऊ, सिँचाइ देऊ, हामीले उत्पादन गरेको बजारमा तिमीले बजार देऊ त, त्यही होइन किसानले खोजेको समाजवाद। त्यसकारण समाजवादलाई आफू मात्रै टार्गेट भएर, म मात्रै विद्वान भएर मैले मात्रै हेरेर भएन। त्यो समाजवादले समाजका विभिन्न अङ्ग प्रत्यङ्गहरू, विभिन्न समाजका व्यक्तिहरूको समाजवादलाई, व्यक्तिहरूको इच्छा आकाङ्क्षालाई बुझेर सम्बोधन गर्ने हो क्या समाजवाद भनेको। समाजवाद किताब होइन। रजनीशले भन्नुहुन्छ नि, तिम्रो लाइब्रेरी ठुलो होला, तिम्रो लाइब्रेरीभरि किताब होलान्, तर कसैले नपढ्ने किताब के हो त? खोस्टो हो। यो समाजवाद अहिले खोस्टो हो, यसलाई खोस्टो बनाएका छन्। त्यसकारण समाजवाद बनाउन पर्यो हामीले।
नेता चाहे काङ्ग्रेसले बनाउने हो कि कसले बनाउने हो, हामी काङ्ग्रेसले बनाउँछ भनेर लाग्यौँ, काङ्ग्रेसले बनाइदिएला भनेर लाग्यौँ, तर यो तरिकाले समाजवाद आउँदैन। समाजवाद माथिल्लो व्यक्तिलाई आएको समाजवाद हो कि के हो? केही सीमित व्यक्ति गाडी चढ्ने हो कि? म गाडी चढ्न फेरि पुग्दैन मलाई, मेरो तलबले कहाँबाट गाडी चढ्नुपर्छ? यत्र मान्छेहरू यस्ता महँगा गाडी किन खोज्या चढिरहेछन्? सोध्न पर्यो नि। समाजवाद जनताले पनि सोध्न सक्ने हुन पर्यो, तब पो समाजवाद हुन्छ। जनताले प्रश्नै नगर्ने, जो भने पनि लाइन लाएर ढोङ्न जाने, त्यसपछि गोष्ठीमा आएर समाजवादका कुरा गरेर समाज पाइँदैन। त्यसकारण समाजवाद लागू गर्नको निम्ति निष्ठावान व्यक्तिको आवश्यकता छ। निष्ठावान व्यक्ति कसरी खोज्ने? म्याकियाभेल्लीले भनेका छन्, तिमीले साध्यको प्राप्त गर्नको निम्ति जस्तो सुकै साधन प्रयोग गरे पनि हुन्छ भनेर भने, तिमी साध्य, तिम्रो साध्य, तिम्रो लक्ष्यको प्राप्ति गर्नका निम्ति जस्तो सुकै साधन प्रयोग गर, नैतिकवान बन्न पर्दैन। तिमीले आफूले जो सोच तिमी साध्यमा पुरा भन्छ। गान्धीले भन्छ होइन, साध्यको प्राप्ति गर्नका निम्ति साधन पनि नैतिकवान र मोरल हुनपर्छ भनेर भन्छ। कति मिल्छ कति मिल्दैन, यी सबै कुराहरू छन्। त्यसकारण हामीले धेरै कुरामा ख्याल गर्नुपर्छ। अहिले तपाईँलाई हामीले साध्य प्राप्त छ, संविधानमै लेखेका छौँ, समाजवाद उन्मुख व्यवस्था भनेर लेखेका छौँ, ल्याउन खोजेका छौँ। त्यस कारणले अब जो समाजवादी कुरा गरे, सडकमा हिँडे, अभावमा बसे, नेपाली समाज हामीले हाम्रो बेलामा गाडी दिने व्यवस्था गऱ्यौँ, मान्यहरूलाई गाडी दिने व्यवस्था गऱ्यौँ। प्रदीप गिरीले गाडी लिनु भएन, पाजेरो गाडी लिनु भएन, चक्रवास्तुलाले लिनु भएन, शैलजा आचार्यले लिनु भएन, भीमबहादुर तामाङले लिनु भएन, विदुर पौडेलले गाडी लिनु भएन। त्यही बेलाको चुनाव जनताले तिनलाई गाडीबाट हटाए, चुनावबाट हटाइदिए। के समाजवाद हो? जसले जनताले गाडी नचलन्जनी हामीले गाडी चढ्नु हुँदैन भनेर सरकारले दिएको गाडी लिएन, उसलाई जनताले हटाइदिए, हराइदिए। त्यसैले हामीले फरक तरिकाले सोध्नु पर्यो नि, अब त बुझ्नु पर्यो नि जनताले खोजेको के हो। जनताका कुरा गरेर हुन्छ जति बेला पनि, समाजवादका कुरा गरेर हुन्छ जति बेला पनि। जनतालाई दिनु पर्यो, केही त दिनु पर्यो नि। नदिने आफू मात्रै बन्ने समाजवाद, आफू मात्रै हिँड्ने समाजवाद, आफू मात्रै गाडी चढ्ने समाजवाद, आफूलाई पर्दा औषधि गर्न सरकार राज्यले दिने समाजवाद खोजेर हुन्छ, त्यो समाजवाद कदापि हुँदैन। यो ठगवाद हो, ठगवाद। त्यसकारण अब समाजवादतिर हामी लाग्नु पर्यो। समाजवाद कसले ल्याउला त? कस्तो नेतृत्व हुन्छ? के बोलेर समाज आउँछ? आफ्नो आचरण, विचार, आफ्नो शैलीलाई परिवर्तन गर्न पर्दैन समाजवादमा, त्यो कुनै कुरै मतलब छैन। त्यसकारण जीवन र जगत बुझ्नु पर्यो। जीवन र जगत प्रदीप गिरीजीले बुझ्नु भएको थियो। उनी सधैँ सिम्पल भए, साधारण भए, जगत बुझेका थिए। आज नत्र भने प्रदीप गिरीको छोराले राखेको यो कार्यक्रम, प्रदीप गिरीको छोरीले राखेको यो कार्यक्रम, प्रदीप गिरीको कुनै वरिपरि परिवारले राखेको कार्यक्रम हो होइन नि। त्यसकारणले यो समाजवाद जो चिन्तनशील छ उसलाई खुसीका साथ हाम्रो काङ्ग्रेसले वा भोलि अरूले, हिजो पनि प्रदीप गिरीजीकै बारेमा 4 गते कार्यक्रम थियो, भव्य कार्यक्रम आज गरिरहेको छ, किन गरेको? त्यो चिन्तनले बचायो नि। त्यसकारण जीवन र जगत बुझ्न पर्यो। त्यो बुझेको कारणले गर्दा उहाँ चाहिँ नि आज चाहिँ नि हामीले यो उहाँको बारेमा सम्झना गरिरहेका, यो कुरा हामीले बुझ्नुपर्छ। तसर्थ अहिलेको प्रजातान्त्रिक समाज भनेको स्वतन्त्र र न्याय हो। न्याय भनेको समाजका विभिन्न अङ्ग, विभिन्न व्यक्ति, विभिन्न समूहले प्राप्त गर्ने र त्यसलाई पुरा गर्नका निम्ति नेतृत्व सही हुन पर्यो। अब कसलाई सही भन्ने, कसलाई बेसही भन्ने, कति राम्रो कुरा भन्नुभयो सरले कि प्रदीप गिरी पार्टी सभापति उठ्छु भन्यो भए सिङ्गल मत हुन्थ्यो भनेर भन्नुभयो। प्रदीप गिरीले भन्नुभयो भने समाजै फरक तरिका हो। समाजलाई सोच, तपाईँलाई दृष्टिकोण चाहिएको छैन, विचार चाहिएको छैन, सरलता चाहिएको छैन, इमान्दारितै हाम्रो समाजलाई चाहिएको छैन, कसरी भन्छ? भन्दैन नि। होइन भने समाजले प्रश्न गर्न सक्नुपर्छ नि, तिमीले यो गर्नुपर्छ, तिमीले यो गर्न हुँदैन, तिमी सही मान्छेहरू समाजमा अगाडि बढ्नुपर्छ भन्दा हाम्रो समाजले पनि भन्न सक्दैन। त्यसकारण न्याय समाजले पनि दिनुपर्छ, व्यक्तिले पनि दिनुपर्छ। त्यसकारण आज हामीले खोज्नुपर्छ, नेपाली काङ्ग्रेसका महिलाहरूले, नेपालका दलितहरूले, जनजातिहरूले सोध्ने नसोध्ने, हामीले बनाएको संविधानमा एउटै व्यक्तिले मात्रै पाइरहने, के त्यो नेताको दाइजो हो, धनी बाबुआमाको दाइजो हो, एउटै व्यक्तिलाई मात्र दिने? यो प्रश्न नगर्ने, डर आउने, जो भन्छ उसलाई ढोङ्ग जानेहरूलाई त जसले पनि घेक्छ नि, त्यो त्यही हो समाजवाद। अहिलेको घेक्राउने हो नि अहिले हो समाजवाद।
त्यो यस्ता कुराहरू बुझ्न पर्यो। त्यस कारणले अलि बुझ्नेरी पनि भन्न पर्यो, अलिअलि बुझाउन पनि पर्यो, अलिअलि भन्न पनि पर्यो, अलिअलि लड्न पनि पर्यो, नत्र कहाँबाट हुन्छ? हुँदैन। त्यस कारणले हामी सबैले धेरै तरिकाले सोचौँ, धेरै तरिकाले बुझौँ। यो तरिकाले मेरो जस्तो हुन्छ जीवन हेर्नुहोस्, यति धेरै लडियो, कुन नेताको सङ्गत भएन, के गरिएन, तर त्यसको उपलब्धि गलत नेतृत्व, इच्छा शक्ति नभएको स्वार्थी व्यक्तिहरूको छनौट भयो भने नेपाल जस्तो हुन्छ। योभन्दा देश सम्पन्न, योभन्दा धेरै धनी, योभन्दा धेरै राम्रो, यहाँका भन्दा जनता राम्रा, सज्जन, इमान्दार विश्वमा कोही छैन। तर नेपालमा युवा युवती बस्न चाहँदैनन् नि, किन? के काम नभएर हो? होइन। यत्रो बाटो बनेका छन्, यत्रो सडक बनेका छन्, यता सडक बनेका छन्, यति स्कुल बनेका छन्, यति धेरै चाहिँ नि तपाईँलाई प्राकृतिक स्रोत र साधन छन्, तर किन भएन त भन्दा नेताहरूले आशा जगाउन सकेन, आशा जगाउन सकेन नेताहरूले। यो मुलुक बन्छ भनेर आशा जगाउन सकेन, हामीले बनाउँछौँ भनेर आशा जगाउन सकेन। त्यति मात्र होइन, न्यारेटिभ नै यो देशमा अब केही हुन्न भन्ने भयो भने अहिलेको नेतृत्वले चुनौतीलाई सामना गर्न पर्यो। यो मुलुक बनाउँछु, यो मुलुकलाई मैले आशा जगाउँछु, यो मुलुक बनाउँछु, तिमीलाई रोजगारी दिन्छु भन्नु पर्यो। पहिला काम के गर्नु पर्यो? पहिलो काम बिरामीहरू छन् कि जोसुकै, ती बिरामीहरू यहाँ डाक्टर साहब हुनुहुन्छ, मैले यहाँ देखिरहेको छु मेडिकल साइडको, म सबै डक्टरहरूलाई राखेर, फार्मेसीहरूलाई राखेर मैले भनेको छु, म सदनमा बोलेको छु, अहिले पनि वीर हस्पिटलमा, अहिले पनि टिचिङ हस्पिटलमा, अहिले पनि विराटनगरमा, अहिले पनि क्यान्सर हस्पिटलका फार्मेसीहरूबाट त्यहाँबाट मात्रै औषधि बेच्नुहोस्, 60% गरिबहरूले सस्तोमा औषधि पाउँछन्। किन गर्दैनन् त भन्दा त्यहाँबाट कमिसन सबै ठाउँमा जान्छ, काम गर्दैनन्, त्यस कारणले कुरा गर्छन्। यही हो अहिले ल्याउनु पर्ने हामीले काम गर्ने, आशा जगाउने। अहिले पनि तपाईँलाई हामीले त एसएलसी पास गरेको, नाम फेरेकै परेछन्, एसई भन्छ, कहिले के भनिदिन्छ, कहिले के भनिदिन्छ, कहाँबाट पैसा आउँछ त्यही नाम फेर्छन् तपाईँलाई। एसईई फेल भयो, प्लस टूमा पनि फेल भयो, तपाईँलाई 10मा पनि फेल भयो, तिनलाई के गर्ने त? अब सब निराश छ भनेपछि सरकारले भन्न सक्नु पर्यो, अब त्यो बच्चालाई भन्नु गराउन पर्यो, बाबु यो फेल भएर केही होइन, यो 21औँ शताब्दीमा अरू विधा पनि छन्, यो बिजुली बनाउन सकिन्छ, प्लम्बरी काम गर्न सकिन्छ, टाइल दोस्याउन सकिन्छ। यहाँ एमए पास गरेको प्रोफेसर भएकाले जम्मा घन्टामा पढायो भने 1000 पाउँछ बाबु, तैँले एक घन्टामा 3000 पाउँछस् भनेर आशा जगाउनु पर्दैन, जोड्न परेन भने तब पो मुलुक बन्ला, भाषणले बन्ने हो। एउटा यत्रो जहाज, यत्रो प्राकृतिक स्रोत र साधन सम्पन्न देश छ, संसारका मान्छेहरू नेपालमा घुम्न आउँछन्। एउटा सरकारले 10वटा प्लेन किन्छु र त्यसबाट कमिसन आएको कमिसन मैले राज्यको खातामा राख्छु, तब पो आशा जाग्छ सरकारले भनौँ भने तब पो हुन्छ। यत्रो जलस्रोत छ, गरिब छ मान्छेहरू, सारा गरिब छ, आर्थिक अभाव छ। अहिले हरेक नदीबाट तपाईँलाई सीमान्तकृत वर्गलाई तपाईँलाई 2 लाख बराबरको सेयर दिन सकिन्छ। अहिले त्यो सेयर त्यसले पैसा कहाँबाट तिर्छ भने श्रम पर तिर्छ। त्यो काम गरेर विद्युत निस्केला दिन उसको खातामा उसको 50 लाख पैसा आउँछ। यो देश बन्दैन। को हुन्छ गरिब? सब सीमित व्यक्तिलाई खाने, लुट्ने, उनी धनी हुने, उनीहरूले धन 2 नम्बरी गर्ने, तिनै मेरा नेता हुन खोज्ने गरेर हुँदैन नि। त्यस कारण समाजवादको पनि फरक फरक एङ्गलबाट विश्लेषण गर्न पर्यो, जसले पूर्णता प्राप्त गर्न सकोस्, तब पो मुलुक बन्छ। मुलुक बनाउने को छ? एक महिना भयो सरकार बनेको, हामी बनेको। मैले सदनमा यो कुरा भने, यो गर त छिटो, यो मुलुक बन्न सक्छ। अहिले हामीले कसैसित ऋणै ल्याउनु पर्दैन। 23 खरब समथिङ ऋण छ, 4 खरब हामीले अब ब्याज तिर्नुपर्छ। यति 85,000 भन्दा बढी कर्मचारी छ, सुरक्षा निकाय छ, 36,000 भन्दा बढी जनप्रतिनिधि छ, राज्यको राजस्व जम्मा 11 खरब छ। त्यो 11 खरबले तलब पाउन पुग्दैन, विकास कहाँबाट हुन्छ? पहिला भन्नु पर्यो एउटा नेताले, म जनप्रतिनिधिलाई 50% घटाउँछु, 36,000बाट 18,000 बनाउँछु, आदि कर्मचारी घटाउँछु, जनताको घर घरमा डाक्टर मैले पुर्याउँछु भनेर भने पो आशा जाग्छ यसले गर्छ भन्ने। थपक्क बसेको छ, भाषण गरेको छ, उल्टो सुल्टो भनेको छ, कार्यकर्ता तलदेखि माथि छन्, तिनले ताली पट्टिया छ, ऊ नेता भएको छ, यो देशलाई नठगेर कसले ठग्ने त? यो कुरा पनि त हामीले बुझ्नु पर्यो नि। त्यस कारणले हामीले प्रदीपजीका कुरा, गिरिजीका कुरा गऱ्यौँ, हामीले बिपीका कुरा गऱ्यौँ, त्यत्रो गणेशमानजीका कुरा गऱ्यौँ, साधकी कृष्णजीका कुरा गऱ्यौँ, हामीले गऱ्यौँ नि। सुवर्ण शमशेर जस्तो दानवीर व्यक्तिका कुरा गऱ्यौँ, 16,000 बिघा राज्यलाई दिएर भूमि सुधार लाउने।
आज चार आनामा सबै झगडा गर्छन्, नेता भइसके चार आना जग्गा लुकाएर किन्छन् कि विदेशमा पैसा लैजान्छन्। कसरी हुन्छ समाजवाद? कहाँबाट लागु हुन्छ? त्यसैले हामीले आफ्नै सोचाइमा रिथिङ गरौँ त, हामीले रिसिङ गरौँ त। हामी सबाल्टर्नहरू जसको आवाज सडकमा छैन, जसको आवाज सदनमा छैन, ती आवाजहरूको प्रतिनिधित्व गर्नलाई हामीले संसद बनाएका हौँ र यो संविधान बनाएका हौँ। तर त्यसलाई हामीले आफ्नो स्वार्थको कारणले लागू गर्न सकिरहेका छैनौँ। यसलाई हामीले लागू गर्छौँ, यो मुलुक बनाउँछौँ। अब यो देशमा गरिबी हुन पर्दैन, युवाहरू बाहिर जान पर्दैन, यो देशमा भ्रष्टाचार हुँदैन, गरिबहरूले हरेक घाइटोमा सेयर पाउँछन्, अब बिरामीहरूले फार्मेसीबाट औषधि पाउँछन् सस्तोमा। यति गरौँ त यही हो समाजमा, यही हो प्रदीपजी। अब प्रदीपजीहरूको यही जाने हो भने प्रदीपजीको, बिपीको, गणेशमानजीको, कृष्णजीको, सुमनजीको नाम लिन अब कसैलाई पनि अधिकार छैन। कसैले लुट्नलाई ती नाम बनेका होइनन्। यही समाजवादले भन्छ। मलाई बोलाउनु भयो, केही शब्द राखिदिनु भन्नुभयो, धन्यवाद। जय नेपाल।